त्यहाँ यहाँ गर्ने त्यस्तो तपाईँहरूलाई भनिसक्नु भएको छ सरहरूले होइन, त्यो हिन्दी उयोहरूमा पनि पाउँछ क्या, पनि हेर्नु भएको छ होला होइन।
Yes sir.
सो त्यो हेर्नुहोस्, एकदम सक्सेस अवश्य भइन्छ, तर त्यसको लागि मिहिनेत गर्नुपर्छ। अब तपाईँहरू कहिले छ यो रिजल्ट भइसक्यो, तत्काल भइहाल्छ होइन आइओ टिओ जिटीहरू।
Yes sir.
1-2 हप्तापछि भइहाल्छ रिजल्ट निक्लेर।
त्यसपछि अहिलेदेखि नै प्रिपेयर गर्नुहोस्, वेल प्रिपेयर गर्नुहोस्। अहिले भयो भने भएन, भयो नभए अर्को पटक हुन्छ, त्यसको लागि हरेसै खानु हुँदैन, राम्रोसँग गर्नुहोस्, तयारी गर्नुहोस्। तपाईँहरूको एकदम राम्रो छ क्या। यही बेलादेखि अब एउटा क्रेज यो दिमागमा बसेपछि पागल बनाउँछ क्या, यो कसरी भइन्छ होला, त्यो धल देखिरहेको हुन्छ नि जहिले पनि त्यो। त्यसमा चाहिँ सपना पुरा गर्नलाई अलिअलि चाहिँ दुःख चाहिँ गर्नै पर्छ होइन, मिहिनेत गर्नु पर्नुपर्छ। अनि आफ्नो टेस्ट आफै पनि गरिरहनुहोस्। तपाईँहरूले त्यो जुन आइओतिर लिने अन्त ऊहरूको लिने हुन्छ नि, त्यो फर्मेटहरू हुन्छ, त्यो अनुसार चाहिँ प्रिपेयर गर्नुहोस्, एकदम राम्रो गर्नु होला होइन। बेस्ट अफ लक तपाईँहरू सबैलाई। सक्सेस धेरै के दिने भने तपाईँहरूको पनि टाइम वेस्ट भइसक्यो, हामी पनि है।
Thank you sir, thank you sir. होइन सर।
इन्सपेक्टर मदन गोले है।
सबैलाई गुड मर्निङ।
होइन।
म इन्सपेक्टर नवराज देवकोटा, मेरो घर चाहिँ बर्दिया। फर्स्ट अफ अल यहाँ आउँदा आज एकदमै खुसी लागिरहेको छ कि म योभन्दा अगाडि नेपाल पुलिसको असै थिएँ, 75मा नेपाल पुलिसको असै भएको होइन। स्ट्रगल भन्ने कुरा लाइफमा धेरै छ, म धेरै स्ट्रगल गरेर पैसा अघि भाइले भने नै एकदमै रियालिटी हो क्या। त्योभन्दा अगाडि म यो अहिले भर्खर बोल्ने मदन दाईको गाउँमा माविको राहतमा टिचिङ गर्थेँ क्या, साइन्स पढाउँथेँ, धेरै पैसा कमाउँथेँ कि मैले। पछि म अब 22 वर्षकै उमेरमा त्यहाँ पढाउँथेँ। 22 वर्षको उमेर पछि असै निस्कियो। असै भएपछि जाने कि नजाने घरबाट फ्यामिलीले नजा भनिराख्नु भएको थियो क्या, होइन म जान्छु। जब यो मलाई चाहिँ अरू केही याद आउँथेन। अनि इन्सपेक्टरको त्यति बेला त नेपाल पुलिसकै लाग्थ्यो क्या होइन, कलर डग्स इन्सपेक्टरको होइन, त्यो म जसरी पनि लिनुपर्छ जान्छु भनेर गयो। अनि पास आउट हुने बित्तिकै मेरो फर्स्ट मदर युनिट जुम्ला पऱ्यो। तपाईँहरू यति लकी हुनुहुन्छ कि यहाँ यत्रो क्लासहरू एटेन्ड गर्न पाउनु भएको छ। म जुम्लामा गएँ, जिपरका जुम्लामा 7 घन्टा ड्युटी पर्थ्यो, एक दिनमा 7 घन्टा ड्युटी पर्थ्यो। तैपनि अब त्यो जुम्लाको चिसो मलाई याद छ क्या अहिले पनि, पुस माघ महिनामा सुत्न कसलाई आनन्द हुँदैन हो किन भन्नु न, 3 बजे उठ्न कसैलाई रहर हुन्छ तपाईँहरूलाई अहिले? तर एउटा डेडिकेसन भन्ने कुरा चाहिँ हुनुपर्छ है। म यो भन्छु, मलाई चाहिँ त्यो कलर डग्स र त्यो खुकुरी क्रस याद थियो। अनि म 3 बजे उठ्थेँ क्या, आँखा मिच्दै उठ्थेँ, पढ्थेँ। अनि पछि तपाईँहरू जस्तो यसरी क्लास लिन पाइएन, युट्युबहरू हेरियो होइन। अनि आफैले स्ट्रगल गर्दा गर्दै अब संस्कृतमा पनि भराउँ त भनेको फर्स्ट टाइम एटेम्प्ट गरेँ मैले, असै पनि फर्स्ट टाइम, क्याडेट त दिनै पाएन। अनि फर्स्ट टाइम इन्सपेक्टर पनि फर्स्ट टाइम एटेम्प्ट गरेँ, अनि फर्स्ट टाइममै सक्सेस भयो। पछि यहाँ आएर टिओजिटिओको क्लासहरू लियो, एकदमै राम्रो छ डिक्यानमा होइन। यहाँ आउनुभएको छ, त्यतै बेन्चतिर बसेको थियो, सरहरूले लानुभएको थियो। पछि यही कुराहरू जुन यहाँ सरहरूले पढाउनुहुन्छ ठ्याक्कै त्यही कुराहरू हुन्छ क्या टिओजिटिओमा, आत्ति नै पर्दैन। ठ्याक्कै अघि भाइले उता भनेको थियो, यहीँ बुकमै हेरे जस्तै क्वेसनहरू हुन्छ क्या त्यहाँ। म इङ्ग्लिसमा अलिक कमजोर नै होइन, साइन्स पढे तापनि रटेर पढेको, इङ्ग्लिसमा अलिक कमजोर नै भएको कारणले पनि के हुन्छ होला के हुन्छ होला, पुलिसको त सिलेबस सबै थाहा थियो, यताको थाहा थिएन, के हुन्छ होला जस्तो लाग्थ्यो। तर यहाँ आइसकेपछि एउटा प्लेटफर्म बन्यो होइन। पछि त्यहाँ गएर मैले इङ्ग्लिसमै स्पिच दिन सक्ने भएँ क्या, त्यो किसिमको डेडिकेसन भयो। यहाँ सरहरूले सिकाएको, राजेन सरले सधैँ भन्नुहुन्थ्यो हामीलाई, सरले सिकाए अनुसार म त्यहाँ गएर इङ्ग्लिसमा टिओ जिटिओ दिने बेला 2-3 मिनट बोल्न पर्ने हुन्छ, त्यही 2-3 मिनट बोल्नलाई पनि हामीलाई गाह्रो गाह्रो भइरहेको हुन्छ क्या होइन। इङ्ग्लिस त हाम्रो टङ त होइन नि त। अनि त्यसपछि म त्यहाँ गएर इङ्ग्लिसमै स्पिच दिन सक्ने भएँ होइन। पछि तालिममा पनि धेरै कुराहरू सहज गर्यो डिक्यानले, धेरै कुराहरू भयो। अब आज इन्सपेक्टर भएर हिजो मात्रै कमिसन भयो होइन। त्यो भएर स्ट्रगल गर्नुहोस्, स्ट्रगल गर्नुहोस् अनि डेडिकेसन राख्नुहोस् क्या। अघि नै भने मैले, यो चिसोको महिनामा 3 बजे उठ्न कसैलाई रहर हुँदैन, बुझ्नुभयो। यदि तपाईँलाई चाहिँ त्यो डेडिकेसन छ भने उठ्नुहोस्। धेरै पनि पढ्नु पर्छ, 3 बजे उठ्नुपर्छ भन्ने पनि हुँदैन, बुझेर पढ्नुहोस्, थोरै पढ्नुहोस्, टाइम मिलाएर पढ्नुहोस्, खाँदा पढ्नुहोस्, हिँड्दा पढ्नुहोस्, जसरी पनि पढ्न सकिन्छ क्या। 6 घन्टाको दाइ त झन् कन्स्टेबलबाट आउनुभएको मान्छे कति स्ट्रगल गर्यो होला होइन। 6 घन्टा 7 घन्टा ड्युटी गरेर फिल्डमा देख्नुभएको हुन्छ, नेपाल पुलिसको असैहरू चोक चोकमा बसिरहेको हुन्छ होइन। त्यसरी नै ड्युटी गरेर आएको मान्छे म। तर आफूले टाइम मिलाउने, टाइम म्यानेज गर्ने, कसरी चाहिँ म चाहिँ यो यति बेला चाहिँ आज आइक्यू पढ्छु, यो बेला चाहिँ म इङ्ग्लिस पढ्छु, मात्र तपाईँहरू मात्र पास भइदिए पुग्छ क्या। त्यति धेरै फर्स्ट डिभिजन एक्सिलेन्ट हुनुपर्छ भन्ने छैन। म सेकेन्ड डिभिजनमा एसएलसी आएको पास गरेँ मान्छे हो, पछि साइन्स पढेँ, फर्स्ट डिभिजन ल्याएँ, ब्याचलर फर्स्ट डिभिजन ल्याएँ होइन। आफूमा चाहिँ डेडिकेसन भन्ने कुरा हुनुपर्छ। म यो गर्छु, म यो बन्छु। मेरो बाबाको सपना प्रोफेसर बनाउनु थियो, मैले मास्टर बायोलोजीमा मास्टर पनि गरिसकेको छु। म मास्टर गरेर असै भएको होइन, 22 वर्षको उमेरमा मास्टर गरेर असै भएको हो। तर पनि जब मलाई चाहिँ यो क्रस खुकुरी देख्थेँ अनि निन्द्रामा पनि क्रस खुकुरी नै लगाएको सम्झिन्थेँ क्या म जति बेला पनि राति। अनि एउटा डेडिकेसन फर्स्ट टाइममै म पास आउट हुने बित्तिकै 75मा ट्रेनिङ गरेँ, 76 असार 27 गते हाम्रो पास आउट भयो होइन। 28 गते भित्र छिरेको थियो 75, 28 गते पास आउट भयो। त्यसपछि फर्स्ट टाइमै मदर युनिट जुम्ला पऱ्यो। म कसरी पढ्ने भन्ने, म मात्रै काठमाडौँ पढ्न पाएँ, क्लास लिन पाएँ हुन्थ्यो जस्तो लाग्थ्यो।
अनि असै हुने बेला पनि यो दाइकै गाउँमा पढाउँथेँ म, यो क्लास थाहै थिएन क्या मलाई के हो कसरी, हावातालमा दिएको निस्कियो, अगाडि नै नाम निस्कियो, अगाडि नै गरिदियो। पछि चाहिँ अनि ल अब जसरी पनि गर्नुपर्छ भनेर आफै भएर अहिले त यत्रो छ, युट्युबहरू छ होइन, सारा कुरा हामी मोबाइलमा सक्छौँ क्या सारा। तपाईँहरू यहाँ आउनु भएको छ एकदमै लकी हुनुहुन्छ, तर पनि टाढा भएको मान्छेले पनि एउटा मोबाइलले नै म यो स्टेजमा छु क्या, यो ठाउँमा छु अहिले होइन। त्यो भएर आत्तिनै पर्दैन, म सक्सेस हुन्छु कि हुँदिनँ भन्ने कुरा हुँदैन। आज पढ्नुहोस् आउँदैन, भरे पढ्नुहोस् आउँदैन, भोलि बिहान पढ्नुहोस्, भरे साँझ त आउँछ क्या तपाईँलाई, पक्कै आउँछ, नआउने भन्ने कुरै छैन। इङ्ग्लिसमा कमजोर मान्छे म होइन, पछि गएर अब पास मात्रै हुनुहोस्, तपाईँ इङ्ग्लिसमा ट्यालेन्ट हुनुहुन्छ नेपालीमा कमजोर हुनुहुन्छ भने त्यसले म्याटर गर्दैन, तर सबैमा इक्वल हुनुहोस्, पास हुनुहोस्, अवश्य सक्सेस हुनुहुन्छ। गुड लक सबैलाई।
म चाहिँ मेरो जागिर 70मा हो। त्यो बेला चाहिँ म टिचिङ गरिरहेको थिएँ हिलसाइड इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने गोठीहरूमा पर्छ ललितपुरमा। म त्यो चाहिँ बिएड थर्ड इयर पढ्दै थिएँ। अनि तपाईँहरू त एकैचोटि सेकेन्ड लेभल भिड्न आएको, मलाई चाहिँ त्यो बेला के थाहा नै थिएन क्या, यो मलाई यो ऱ्याङ्कको बारेमा थाहा नै थिएन, कन्स्टेबल पोस्ट के हुन्छ त्यो थोरै कुनै पनि थाहा थिएन। म त्यो बेला सेकेन्ड लेभल पनि भिडिरहेको थिएँ क्या, टिचिङ पनि दिएको, तिनैमा नाम निस्केको थियो त्यो बेला 70मा। चुनाव मङ्सिरमा पऱ्यो। त्यसपछि कन्स्टेबलको रिजल्ट यता उसमा कार्तिक 3 गते ट्रेनिङ हुने गरी गयो एपिएफकै। त्यसपछि टिचिङ र सेकेन्ड लेफ्टिनेन्टको सिसम 54मा दिएको, त्यो बेला 70 सिसम 54 थियो, हामी 1000 कति समथिङले निकालेको लिखित, मेरो पनि नाम निस्केको थियो। त्यसपछि टिओजिटीहरू मैले चाहिँ अब त्यो क्लास लिने भन्ने थाहा नै भयो कि म अलिक पहाडी बेल्टमै उतै बसेँ। अनि त्यसपछि मैले चाहिँ अब पहिला यता जाउँ, ट्रेनिङ गर्दै गरौँ, त्यहाँबाट आउन पाइन्छ होला भन्ने चाहिँ पहिला चाहिँ दिमागमा थाहा, अब के थाहा होइन, मिलिट्री लाइफमा यस्तो हुन्छ, यस्तो गाह्रो हुन्छ भन्ने थाहा थिएन क्या। त्यसपछि गयो, टेन्सन भयो 3 महिना चाहिँ अब भागेर जाउँ, अब टिचिङ पनि गरिरहेको छु उता, नाम पनि निस्किरहेको छ उता पनि, छोडेर जाउँ एक हिसाबले भागौँ भागौँ फिल भइरहेको छ क्या। राति लगेँ त्यहाँ लगेपछि छोडौँ छोडौँ भन्ने फिल भयो। तर त्यो मलाई चाहिँ एक हिसाबले पनि भागेर गए पनि अब जाहेर खान नसकेर भागेर आयो भन्ने हुन्छ नि त होइन। त्यसपछि मलाई त्यो तनावै तनाव भयो, त्यस तनाव बिताउँदै बिताउँदै गएँ। त्यसपछि ट्रेनिङहरू कम्प्लिट भयो, ट्रेनिङ पनि फर्स्ट भएँ। त्यसपछि लगत्तै असै खोलिहालेँ क्या, त्यो अपर्च्युनिटी त मैले ग्र्याब गर्नुपर्ने थियो, मैले त दिइहालेँ, दिएँ त्यो लटमा। अनि ट्रेनिङ सकिन साथै मैले अनि 3-4 महिना 5-6 महिना पछाडि मैले असैमा नाम निकालेँ, फेरि असै ट्रेनिङ गरेँ। असै सिद्धेपछि अनि केही पछाडि एसएम 13मा दिएको थियो भन्दा अगाडि। तर मेरो एम चाहिँ पहिला सेकेन्ड लेफ्टिनेन्ट बनेर अलि उनै गरौँला भन्ने थियो क्या। तर कहाँबाट यसरी मान्छेको लाइफ भनेको यो लकसँग पनि डिपेन्ड हुने रहेछ क्या, कता गएर चेन्ज हुने थाहा नै नहुने रहेछ क्या। मेरो चाहिँ पहिला त्यो सेकेन्ड लेफ्टिनेन्ट गर्छु र यस्तो भूत चलेको थियो होइन, खालि त्यही मात्रै सोच्थेँ क्या। तर त्यहाँबाट ड्रास्टिकल चेन्ज भएर यता टिचिङतिर पनि लाइसेन्सहरू पनि निकालेको थिएँ मैले चाहिँ निकाल्नु चाहिँ होइन। अनि यता आएँ, अनि त्यसपछि ब्याचलर कम्प्लिट गरेँ पछाडि, अनि पछाडि भिड्दै भिड्दै गएँ, 13 भिडेँ, त्यो बेला निस्किएन। अब अलिक के मिहिनेत पुगेन होइन, टाइम म्यानेजमेन्टहरू के गर्न सकेन। अनि एसएन अहिले 14मा निकालेँ। र अब तपाईँहरूको टिओ जिटिओहरूको कुरा सन्दर्भमा चाहिँ एकदम राम्रोसँग यहाँ चाहिँ होइन, म चाहिँ अब यो कोभिडको कारणले म बोर्डरमा खटिएको थिएँ क्या, यो लिखित निस्के पछाडि कोभिड कारणले बोर्डरमा म चाहिँ छिन्नमस्ता बियुपी भन्ने छ यो सप्तरीको, त्यसमा थिएँ। अनि त्यसपछि त्यो बेला बिदाहरू आउट नपाउने क्या, मलाई एकदम टेन्सन। क्लास साथीहरूले चाहिँ यहीँ जोइन गरिसकेको थियो, टिओ जिटिओ क्लासहरू सबैभन्दा राम्रो यहीँ हुन्छ भन्ने थियो कि सबैको, अब यहाँ राम्रो पनि हुन्छ एकदम। त्यसपछि जब अनि म त्यहाँबाट यहाँ आएँ, अनि यहाँ धेरै कुराहरू सिक्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको कन्फिडेन्स लेभलहरू, लिडरसिपहरू। तपाईँ यहाँ सरले लिँदाखेरि चाहिँ नर्मल तरिकाले के कस्तो क्लास लिनुभएको जस्तो फिल हुन्छ होला होइन, हो त्यस्तो फिल हुन्छ। मलाई त्यही फिल भएको थियो कस्तो लिनुहुन्छ हौ यो भने, तर वास्तवमा त्यो लिने चाहिँ त्यस्तै भए पनि क्वेसनहरू चाहिँ प्याटर्नहरू सबै त्यही हो कि आउँछ त्यो एकदम। उहाँहरूले चाहिँ एकदम एक्सपर्ट हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ। अनि राजेन्द्र सरले एकदम स्ट्रिक्ट गर्नुहुन्छ होइन, त्यसरी रिस उठ्छ क्या त्यो होइन, कस्तो राष्ट्रिय रिस उठ्छ होला होइन कतिलाई त्यो एकदम। अहिले तपाईँले त्यसलाई रिसको रूपमा नलिँदा हुन्छ, एकदम बी पोजिटिभ होइन। होइन फौजमा मिलिट्रीमा हुने पनि यस्तै हुन्छ, स्ट्रिक्ट नै हुन्छ। अनि त्यसपछि मलाई तपाईँलाई आफ्टर यो जब तपाईँले अचिभ गर्नुहुन्छ त्यसपछि तपाईँले फिल गर्नुहुन्छ is right man भनेर चाहिँ तपाईँले सोच्नुहुन्छ क्या। त्यो बेलासम्म नत्र भने तपाईँले चाहिँ खालि नेगेटिभ इम्प्रेसनमा जाँदा गाली गर्नुहुन्छ, खालि घोप्टाउनुहुन्छ, बेन्ड पैसा पनि लाउनुहुन्छ होला होइन टाइम टाइममा। हो त्यस्तोहरू नलिनु होला होइन। हामी त बिस्तारै बिस्तारै यो अब तलैदेखि भिड्दै भिड्दै आयौँ भाइहरू, अब उता नेपाल पुलिसबाट असैबाट भिड्दै मैले त झन् 3वटा ट्रेनिङ, यो बेसिक ट्रेनिङ मैले 3वटा कम्प्लिट गर्छु। मेरो ट्रेनिङ लाइफमै एराउन्ड पैसै होला 48 मन्थ जति कम्प्लिट गर्छु होला, ट्रेनिङै जिन्दगी बितिसक्यो त्यति त होइन। जिन्दगीमा हार चाहिँ खानु हुँदैन, मजाले सफल भइन्छ होइन। अब उता कताको सपना कता आएर यता पनि भइरहेछ होइन। मान्छेको एउटामा भएन भने अर्कोमा अवश्य हुन्छ होइन। लाइफ भन्ने कुरा सधैँभरि कन्टिन्युस चलिरहन्छ, त्यस कारणले आफूले चाहिँ राम्रो गर्न सक्नु पऱ्यो क्या। यहाँ सरहरूले एकदम राम्रोसँग पोजिटिभ तरिकाले गाइड गर्नुहुन्छ, धेरै कुराहरू तपाईँहरूको क्लास उहरू टेस्टहरू लिइरहनुहुन्छ, तपाईँहरूको इभ्यालुएसन गरिरहनुहुन्छ। त्यस कारण त्यो इभ्यालुएसन गर्ने बेला, टेस्टहरू गर्ने बेला तपाईँहरूले चाहिँ त्यो मिस नगर्नु होला, एटेम्प गर्नु होला। बरु तपाईँ क्लासमा एटेम्प नहोस् तर त्यो इक्जामहरूमा चाहिँ एटेम्प हुनुहोस्, किनभने तपाईँहरू टाइम म्यानेजमेन्टदेखि कुराहरू अनि तपाईँहरूको त्यो स्पिचहरू प्र्याक्टिस गराउनुहुन्छ होइन। एकदम कुनै पनि त्यो हेजिटेट फिल नगर्ने, अगाडि आएर स्पिच दिनुहोस् के मजाले, डराउनै पर्दैन।
सरहरूले उहाँले एकदम प्र्याक्टिस गराउनुहुन्छ, जस्तो यति कन्फिडेन्स लेभल यहाँ पढेर गइसकेपछि पुरै कन्फिडेन्स नै मतलबै हुँदैन क्या, त्यहाँ मजाले दिन सक्नुहुन्छ। र त्यो अनुसार पढ्नुहोस्, तपाईँहरूको चाहिँ एकदम राम्रो छ, भविष्य पनि राम्रो छ होइन, सक्सेस त भइहालिन्छ। अनि सरहरू त उहाँहरू एकदम एक्सपर्ट टिचरहरू राख्नुहुन्छ, उहाँहरू एक्सपर्ट नै हुनुहुन्छ सबै, एकदम राम्रो क्या। म त धेरै कुराहरू सिकेको हो यहाँ आएर त धेरै। मैले योभन्दा अगाडि क्लास चाहिँ इन्सपायर क्लास पनि पहिला यहीँ लिएको हो क्या, पछाडि कोभिडले कारण मैले यहाँ लिन नपाएँ पनि SN13 लिँदा यति राम्रो क्लास लिएको थिएँ। तर मैले टाइम म्यानेजमेन्ट कुरा के बेला कम्प्लिट गर्न सकेँ म त्यो बेलै सक्सेस हुन्थ्यो क्या। हो, त्यो टाइम म्यानेजमेन्ट कुराहरू चाहिँ स्पेसली ख्याल गर्नुहोस् र राजेन्द्र सरले एकदम राम्रो टाइम टाइम गाइड गर्नुहुन्छ, उहाँहरू चाहिँ अनुसार चाहिँ तपाईँहरू गर्नु भने अवश्य पनि सक्सेस तपाईँहरूको हातमा छ। त्यो 2-3 महिना चाहिँ स्ट्रगल गर्नुहोस्, 2-3 महिना स्ट्रगल गरेर तपाईँहरूको लाइफ लङसम्म रमाइलो तपाईँको बिताउन सकिन्छ, त्योभन्दा बेटर केही कुरा हुँदैन। त्यस कारण।
Thank you sir, thank you.